बजार एउटा गतिबाट खसिसक्यो, एउटा बजार बढिसकेपछि गतिबाट खसिसकेपछि के के हुनसक्छ भन्ने कुरामा हामीले देखाउन खोजिरहेको हो। यो यसमा हामीले तिनवटा कुराहरू राखिरहेका छौँ। इचिमोकु हामीले यसमा प्लट गरेका छौँ। इचिमोकुको एउटा बेसलाइन इचिमोकु छ। इचिमोकुको अप्पर साइडलाई हामीले बुलिसबाट इचिमोकुको डाउन साइडमा क्यान्डलहरूलाई हामी बेरिस क्यान्डल भनेर भन्ने गर्दछौँ। र यो चाहिँ नि हाम्रो इचिमोकुको बेसलाइन हो। बेसलाइनको जब बेसलाइनभन्दा माथि बजार हुन्छ त्यसमा ट्रेड क्यान्डलहरू हुन्छ, बजारमा ट्रेड गर्नुहुन्छ। बेसलाइनभन्दा तल गयो भने बजारमा ट्रेड नगर्नु भनिन्छ। त्यही नै हामीले यसमा देखाउन खोजिरहेका हौँ। जस्तै कि बजारमा अब के हुन्छ भनेर कुरामा हामी यसमा भन्न खोजिरहेका छौँ कि जस्तो अब यहाँबाट बजार यो रेड लाइनले एउटा प्रत्यक्ष डाइरेक्सनबाट बजार खसेको देखाइ गर्छ र यो ब्ल्याक लाइनले बजारको बेसलाइनको इचिमोकुको बेसलाइनको सङ्केत गरिरहेको हो। यो इचिमोकुको बेसलाइनबाट यो हामीले जुन देखाउन खोजिरहेका छौँ दुईवटा स्प्यान ए र स्प्यान बीबाट के भयो भन्दाखेरि क्लाउड फर्मेसन भयो र क्लाउडमा हामी कारोबार नगर्नु भन्छौँ अथवा यसलाई कोमोको बिचमा हामी कुनै पनि कारोबार नगर्नु भनेर भनिन्छ। यसरी यो कुमोहरूको फर्मेसन जति जति कुमोहरू थिकनेस हुँदै जान्छ त्यो ट्रेन्ड चाहिँ नि त्यति नै बाक्लो हुन्छ, त्यसको पर्फर्मेन्स त्यतिकै बाक्लो हुन्छ भन्ने हुन्छ। जब कि कुमोको ब्रेक भएपछि मात्र हामीले छिर्ने भन्ने कुरामा देखाउन खोजिरहेका छौँ। अब यहाँ बजारमा एउटा एक्जर्सन क्यान्डल, यो बजार कुनै रेन्जमा बढेर एउटा एक्जर्सन क्यान्डल भयो। एक्जर्सन क्यान्डलमा यहाँ बजारलाई एक्जर्सन यो जुन क्यान्डललाई बुलिस क्यान्डललाई सपोर्ट गर्न नसकिसकेपछि बजार खसेको हो। अब हामीले के कुरा गर्न खोजिरहेका छौँ भन्दाखेरि बजारमा एउटा गतिबाट तल खसिरहेको बजार, गतिबाट तल खसिसकेको बजारको रेड लाइनबाट खर्र खस्यो, बजार खस्दै आइसकेपछि यो 62 दिनको हामीले हेर्नुभयो भने यहाँ कुनै मार्क देख्नुहुन्छ, 62 डेजको डाउनफल थियो। त्यसपछि यो 62 डेजको डाउनफल थियो। त्यसपछि के भयो भन्दाखेरि बजार एउटा बटमको तलास गरेर बटम बनायो। बटम बनाइसकेपछि बजारमा एउटा रेन्ज भयो। जस्तै कि यसमा हामीले 11 जनवरी 1, 2018मा एउटा रेन्जको तलबाट तल खस्दैन भनेर भयो भन्यो र अब त्यसको बिचमा अब यही त्यसपछि माथि कति जान्छ भनेर हामी हेर्दैछौँ। हेर्दै हेर्दै जाँदाखेरि यो एउटा रेन्ज बनाउन खोज्यो। रेन्ज चाहिँ नि लगभग हामीले चाहिँ नि 18 नोभेम्बरसम्ममा एउटा रेन्ज बनाएको देखाइरहेका छौँ। यसले यो रेन्जमा जस्तै कि 27 जनवरीदेखि 18 नोभेम्बरसम्ममा एउटा हामीले कन्फर्म रेन्जलाई हामी डिक्लेयर रेन्ज बनाइदिएका छौँ। हो, एउटा बजार डाउन ट्रेन्डबाट खसेपछि बजारमा रेन्ज फर्मेसन हुँदाखेरि बजार त्यति लामो समयसम्म बजारले कुनै पनि गति लिन सकेन र एउटा तलमाथि पनि केही पनि भएन। यसमा मान्छेहरूको उत्साह केही पनि हुँदैन। र के हो यसमा एउटै कुरा के हुन्छ, जब यो बेसलाइनलाई जुन हामी इचिमोकुको बेसलाइनको कुरा गरिरहेछौँ, बेसलाइनमा जब क्यान्डलहरू आउँदैनन् तबसम्म यसमा कुनै आउँदैन। जस्तै कि हामीले एक्सपान्ड ए लाइनबाट हामी एउटा साइड रन गरिरहेका छौँ। एउटा बजारमा अलिकता गति आएको देखेको छ र त्यसले कसरी त्यो काम गरेन, यो हामी बजार बुलिस हुँदा हुँदै पनि किन काम गर्न सकेन भन्ने कुराको एउटा क्लियर पिक्चर के देखाउन खोजिरहेका छौँ भन्दाखेरि एउटा रेन्जमा यो एउटा पिङ्क लाइन याद गर्नु। पिङ्क लाइनले हामीले के गर्यौँ, एक्सपान्ड एबाट एक्सपान्ड बीको हाईबाट पहिलाको बेलाको क्रस गर्न नसकेको ठाउँबाट हामीले बजारलाई देखायौँ। अब त्यो क्रस गर्न नसकेपछि बजार खसेको हो र हेर्दैछौँ है। यहाँ कुनै पनि साइडमा बजार खसेपछि एउटा यो लाइन बजार खसिसकेपछि के भयो भन्ने कुरामा हामीले त्यो एउटा सामान्य बुलिस त आयो, रेन्ज त बनायो, ब्ल्याक लाइनभन्दा माथि गयो, यो कुमोभन्दा माथि गयो, कुमोको सबै लाइन ब्रेक गरेर माथि गयो, तर यो बजार चाहिँ यो माथिबाट बस्न सकेन र बिस्तारै तल आएर बजार खस्यो र कति दिनसम्म खस्यो भन्दाखेरि 144 दिनसम्मको यात्रा चाहिँ हामी रेन्जिङमा थियो भनेर हामीले देखाउन खोजिरहेको। जबसम्म हामीले के भनिरहेको छौँ भन्दाखेरि बजारलाई रेन्ज ब्रेक गर्न नसक्यो भने 144 दिनको जुन रेन्ज ब्रेक गर्न सकेन भने बजारमा फेरि यो डाउन ट्रेन्डको यात्रा भयो। त्यसपछि बजार खस्यो, यही बजारलाई खस्यो। हामी रेन्जको पिरियड कति लामो हुनसक्छ र कति पिरियडमा यसले कस्तो कस्तो फर्मेसन आउन सक्छ र कुमोको यो के अरे इचिमोकुको क्लाउड कुमोले जबसम्म बजारमा हामीलाई यो हेट गर्छ, के अरे रिजेक्ट गर्छ, बढेकोलाई सपोर्ट नगरिकन कुमोबाट तल खस्यो, फेरि बजार बेस लाइनमा आयो, फेरि अर्कोचोटि पनि कुमोमै हिट गरेर बजार माथि जान सकेन र अब फेरि बेस लाइनभन्दा तल आएर फेरि बजार खस्यो। यही अर्को नयाँ लो बनायो। हामी यहाँ लो र हाईको कुरा गरिरहेको छैन, हामीले के कुरा गर्न खोजिरहेछौँ, रेन्जिङ मार्केटमा कसरी काम गर्ने भन्ने कुरामा कुरा गर्न खोजिरहेछौँ। र अघि हामीले 144 दिनको जुन हामी रेन्जिङबाट एउटा लाइन फर्मेसन गर्दैछौँ, जसले त्यो रेन्जको लागि पछिको लागि त्यो रेन्जले के के काम गर्न सक्छ भनेर हेर्नको लागि एउटा हामीले त्यही पिङ्क कलरकै लाइन यसमा पनि ड्र गरिदिन्छौँ। अब हाम्रो दुईवटा अप्परको लाइन र लोवरको लाइन दुईवटा भयो। अब हाम्रो कन्सेप्ट के भयो भन्दाखेरि यहाँ तिनवटा रेन्जिङ भयो, एउटा यो बेस लाइन यो रेन्जिङको टप साइडको एउटा भयो, एउटा लोवर साइडको भयो र एउटा अघि पहिलाको त्यो एक्सपान्ड ए को साइडको रेन्ज भयो। यो तिनवटा रेन्जमा हामी बजार अब आगामी दिनमा यदि बढ्यो भने यो तिनवटा रेन्जलाई नै हामीले बजारमा चेक गर्छौँ भनेर हामीले हेर्दैछौँ के हुन्छ भनेर। यो चाहिँ नि अहिले हामीले बनाएको यो पिङ्क र यो लाइन दुईवटा लाइनको चाहिँ नि रेन्जिङ अलि लामो भयो जुन साइड रेन्जको। र अब हामी के कुरा गर्न खोजिरहेछौँ, यो रेन्जको कुरामा कुरा भइरहेको छ। जसरी यो हाम्रो क्लाउडले सपोर्ट नगरेर एक्सपान्ड एले सपोर्ट नगरेर बजार जसरी खसिसकेपछिको कुरामा बजार कसरी खस्दो रहेछ भनेर देखाइरहेका हौँ। यहाँ हामी प्रत्येकचोटि हेर्नुभयो भने बजार खसिरहेको नै देखिरहेको छौँ। हेर्दै जाउँ के के हुँदैछ भनेर। जस्तो कि हामीले अब एउटा लाइन ड्र गर्न कोसिसमा छौँ जुन चाहिँ नि यो नयाँ अप्पर साइडको रेन्जको लागि, जस्तो कि अब बजार यो बढेर गएपछि एउटा रेन्ज फर्मेसन भयो। अघि हामी डाउन साइडको रेन्ज बनाउँदै थियौँ भने अघि अब हामी अप्पर साइडको अथवा के भनौँ भन्दाखेरि हायर रेन्जको जब बजारमा यो बुलिस भइसकेपछिको कुमोको यो क्लाउडभन्दा माथि यो सबै लाइन बेस लाइन क्लाउडभन्दा माथि जब क्यान्डलहरू गइसकेपछि बुलिस वेभमा गयो भन्ने भयो। तर त्यसको बुलिस वेभको पनि हामीले एउटा बुलिस वेभमा चाहिँ नि हायर हाईलाई ब्रेक गर्न नसकेपछि एउटा रेन्ज फर्मेसन हुन्छ र त्यही रेन्जमा हाम्रो रेन्ज क्यालकुलेसन गर्ने तरिका पनि त्यही हो। यसमा पनि अप्पर साइडको रेन्जभन्दा माथि गएन भने बजार खस्छ भन्ने हो, तल खस्छ कहाँसम्म हो। यसको सपोर्टमा पनि त्यही क्लाउडलाई चेक गर्ने, क्लाउडको अप्पर साइड लोवर साइड र त्यहाँ पर्फर्मेन्सहरू कस्तो हुन्छ भनेर हामीले हेर्दै गइरहेको हौँ। ल हेर्दै जाउँ के के हुँदैछ, हामी कसरी सपोर्ट गरिरहेछौँ। जब एउटा बजार बढिसकेको बजारमा कुनै सर्टेनपछि बजार बढ्छ र बजार बढ्नुको कुरासित कुरा गरिरहेको छैन, हामी रेन्जको कुरा गरिरहेको छौँ। एउटा गति कुनै बजार बढिसकेपछि एउटा रेन्ज पर्फर्मेन्स हुन्छ, एउटा रेन्जमा काम गर्न नसकिसकेको बजारको कुरा गरिरहेको छौँ। यो बजारमा हामीले लगभग लगभग यहाँ 57 दिन देखाए पनि लगभग लगभग 50 दिनको रेन्ज चाहिँ नि हो यो बजार। किन भन्दाखेरि यो तिनवटा क्यान्डल हामीले हटायो भने यो 50 दिनको रेन्ज हो। यो रेन्जलाई माथि बढ्न नसकेर रेन्जमा कसरी बजार बसिरह्यो? बजार त अब जस्तो यो हामीले बेस लाइनले ब्रेक गर्यो, बेस लाइनलाई क्यान्डलले ब्रेक गर्यो, बजार खसेको देखाएको थियो। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि कुनै एउटा रेन्ज जस्तो कि यो पहिलाको लोभन्दा जबसम्म अर्को लो फर्मेसन हुँदैन तर त्योसम्मलाई हामी रेन्ज कुनै बजार बढेको होस् अथवा हाई पर्फर्मेन्स हुँदैन त्यही पनि रेन्ज हुन्छ, लो पर्फर्मेन्स हुँदैन त्यो पनि रेन्ज हुन्छ। जस्तो कि हामीले डाउनदेखि अपसम्म गऱ्यो भने यहाँ हामी 51 दिनसम्म बजारमा बुलिस वेभ थियो, बुलिस थियो। अझ त्यसलाई हामी क्लाउडको माथिकोबाट टाइमबाट हामी हेर्दै गऱ्यो भने लगभग लगभग बजार 20देखि 21 दिनसम्म बजारमा एकदमै बुलिस थियो। एकदमै हामीले सोचे जस्तो बजार एकदमै बुलिस, एकदमै मोमेन्टम थियो भनौँ न, यो बुलिसभन्दा पनि मोमेन्टम थियो बजारमा। त्यसपछि बजार खस्न सुरु गर्यो। जस्तो कि 57 दिन गरे हामीले 57 दिनपछि बजारमा एउटा रेन्ज ब्रेक गर्यो भनेर हामीले देखाउन खोजिरहेको छौँ र त्यो कति लामोसम्म त्यसपछि डाउन यात्रा कति लामो भयो भन्ने कुरामा हामी अझै हेर्दैछौँ। हाम्रो कन्सेप्ट के भन्दाखेरि ट्रेडिङ कसरी लिने भन्ने कुरामा हामीले कुरा गर्न खोजिरहेका छौँ कि कुमोको साइडमा जस्तो अब बजार हामीले एउटा हाई ब्रेक गर्न नसकेपछि बजार खसेको देखायौँ। जस्तो कि यहाँ 108 दिन बजार सिधा खसेको देखिरहेको छ। फर्स्ट क्यान्डलबाट त्यो बटम आउन्जेलसम्मको कुरा गरिरहेको छौँ। 108वटा डेसम्म हामी ट्रेडिङ डेमा बजार खसेको देखाइरहेको छौँ। अर्को दोस्रो चाहिँ नि सेकेन्ड कुमोले रिजेक्ट गरेपछिको हाईबाट बजार खसेको देखाउन खोजिरहेको छौँ। जस्तो कि कुमोले रिजेक्ट गरेपछि पनि बजार खस्यो भनेर देखाउन खोजिरहेका छौँ। र त्यसपछि बजारमा के भने बटम फर्मेसन भयो, बटम फर्मेसन भयो अथवा रेन्ज फर्मेसन भयो। त्यो रेन्ज कति दिनसम्म थियो र रेन्जमा के भयो भन्ने कुरा पनि हामीले त्यहाँ पर्सनल यो निलो जुन फिल गरेको लाइन फिल गरेको छ नि रेन्जको कुरा गरिरहेका छौँ। जस्तो कि 16 सेप्टेम्बरदेखि रेन्ज एउटा फर्मेसन भयो र त्यो चाहिँ नि जनवरी 7मा अप्पर रेन्ज ब्रेक गर्यो भनौँ न हाम्रो कुरामा चाहिँ। अब नभए भने हामीले 16 सेप्टेम्बरदेखि 12 जनवरीसम्मको एउटा रेन्ज बनाएका छौँ र 118 दिनसम्म बजार चाहिँ नि त्यो रेन्जमा एकदमै एकदमै केही नगरेर साममा बसेको थियो भनेर देखिरहेको छ। जब रेन्ज ब्रेक भयो त्यसपछि बजारमा एउटा 61 दिनको बुलिस यात्रा सुरु भयो। बुलिस यात्रा मैले भनिहालेँ, जब कि हामीले यो इचिमोकुको क्लाउडभन्दा माथि क्यान्डलहरू फर्मेसन हुन्छ, बेसलाइनभन्दा माथि क्यान्डलहरू फर्मेसन हुन्छ, बजार बुलिसमा थियो भन्ने कुरा हुन्छ, बुलिस थियो भन्ने कुरा जहिले पनि हामीले याद गर्ने कुरा हो। पहिलो हाम्रो 108 दिन थियो, दोस्रो हाम्रो 103 दिन थियो, रेन्ज हाम्रो 118 दिन थियो, यो तिनवटा र चौथो हाम्रो 61 दिनको बुलिस भयो, फर्मेसन भयो। यसमा हेर्नुभयो भने यसमा दुईवटा पिङ्क लाइनलाई ब्रेक गर्यो, ब्ल्याक लाइनलाई ब्रेक गर्यो, एउटा रेन्जलाई जुन हामीले पहिला बनाएको रेन्ज जुन छ त्यही रेन्जमा बजारले एकदमै राम्ररी सपोर्ट लिएर बजार बनेको छ। कि हामीले भोलिको दिन कस्तो छ भनेर रेन्ज बनाएको थिएनौँ। रेन्जमा बजार हामीले चल्दाखेरि जहिले पनि के भनेर सोचिरहेका छौँ भन्दाखेरि रेन्ज बजारमा रेन्जमा कसरी हेर्ने, वाच गरेर बसिरहने हो, बजारबाट भाग्ने होइन कि रेन्जिङ बजारमा हामीले एक ठाउँमा बेचिसकेपछि हामीले जहाँबाट बजारमा रेन्जिङ बजारमा चाहिँ नि रेन्ज ब्रेक नगरुन्जेलसम्म हाम्रो ध्यान चाहिँ नि रेन्ज कतिखेर टुट्छ, कहाँनिर त्यसको पहिलाको रेन्जहरू ब्रेक हुन सक्छ कि सक्दैन र पोजिसन कस्तो हुन्छ भन्ने कुरामा हामी जहिले पनि फोकस भएर याद गरिरहनुपर्छ कि यसमा बजारमा के भन्न खोजिरहेको अथवा के भन्न खोजिरहेको छैन कि बजारमा प्राइसले रेन्जलाई कसरी ब्रेक गर्छ भन्न चाहिँ नि खोजिरहेको हो। हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि राम्रा र भरपर्दा भिडियोहरू पनि ल्याउनेछौँ। त्यसैले भिडियोमा हेरेर लाइक, सेयर र सब्सक्राइबको साथै कमेन्ट गर्न नभुल्नुहोला।